अलिकति हामीलाई टाइम अलिक छैन नि त, त्यो भएर हामी अलिक हतार हतारमा छौँ।
ल कान्छा यसरी ल।
क्यामेराम्यान अलिकति अगाडि आइदिनु होला, मेरा जिजाजी हुनुहुन्छ क्यामेरा। बेहुलालाई टिका लगाइदिँदैछ यहाँ चाहिँ होइन, यहाँ साइड भइसक्यो। यहाँ ल्याइदिएको तेरो बाबाले बेचेर खायो भने चाहिँ फेरि
नभनेको लाई त त्यो
तेरो बाबाले बेचेर खायो भने। Hello family, good morning, welcome to our YouTube channel. यो हाम्रो छोटो भ्लगमा चाहिँ तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ होइन। यो भ्लग चाहिँ के हो भने तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो, यहाँ कि म यहाँ भनिदिइहाल्छु फटाफटी। आजको भिडियो चाहिँ के स्पेसल छ भने मेरो भाइको छोरा है, यहाँ मेरो पनि छोरा चाहिँ आज यो 4 वर्ष पुरा भएर 5 वर्षमा हिँड्दैछ अहिले। त्यसमा 5 अथवा 7 वर्षमा हाम्रो चाहिँ चालचलन रीतिरिवाज संस्कारमा चाहिँ कपाल काट्ने चलन हुन्छ। त्यो अनुसारले हाम्रो नानी चाहिँ 5 वर्षमा हिँड्दैछ, त्यही भएर आज हामी कपाल काट्ने साइड छ उसको। त्यस सम्बन्धी स्पेसल, त्यही सम्बन्धी चाहिँ यो भ्लग चाहिँ सबैजनाले हेर्दै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। पछि यो डेकोरेसन रह्यो, यो रह्यो हामीले बेलुनको डेकोरेसन, यो तपाईँहरूलाई अघि देखाइसकिसकेँ। यो पछि गएर नानीहरूले पनि हेरोस्, यो छोराले हेरोस् भनेर मैले खासमा यो भ्लग बनाउँदैछु, सबैजनालाई हेर्दै गर्नु होला है त। यो माथिको डेकोरेसन चाहिँ यहाँ भाइहरूले गरेको, अनि यो बेलुनहरूको डेकोरेसन हामी सालो भेनाले गरेको। यो चाहिँ हाम्रो छोराले अहिले हाम्रो यहाँ बेला हुँदैछ हाम्रो यो टिका लाउने। अहिले चाहिँ हामी यहाँ भेना र म चाहिँ यहाँ यो डेकोरेसनको लागि टक्क यो गर्दैछौँ होइन। मैले अघिदेखि देखाइनँ, यहाँ अलिकति हामीलाई टाइम अलिक छैन नि त, त्यो भएर हामी अलिक हतार हतारमा छौँ। त्यो भएर भेनाले त फ्याँक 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 छिटो छिटो हान्नुहुँदैछ होइन। म पनि यहाँ हतार हतार गर्दैछु। यहाँ यो चाहिँ हामीले यो डेकोरेसनमा राख्नुको लागि बनाएको हो, तपाईँले देख्न सक्नुहुन्छ। यो होइन अहिले भएर म एटलिस्ट लास्टमा यो फाइनल रिजल्ट चाहिँ यसको कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ मलाई हतार छ, त्यो भएर म तपाईँहरूलाई पुरा देखाउन्न होइन। यो के कलरको हो क्या, अहिलेसम्म तपाईँहरूलाई यति चाहिँ देखाउँछु। यस्तो भइरहेछ यो, यस राम्रो भइरहेछ। अब लगभग लगभग सकिन आँटिसक्यो। अब यसको फाइनल रिजल्ट चाहिँ कस्तो आउँछ भनेर तपाईँहरूलाई म लास्टमा देखाउँछु है त। आज नानी 4 पुरा भएर 5 लागेको छ। 5मा चाहिँ हाम्रो के छ भने हाम्रो चालचलन संस्कारमा चाहिँ के छ भने कपाल काटिदिनु चल्छ। अहिले चाहिँ हामी किचन पछाडि छौँ होइन। यहाँनिर हाम्रो यो पुरा पश्चिम उत्तर दक्षिण मिलाएर यहाँनिर चाहिँ भनेअनुसारले कपाल काट्नुपर्ने हुन्छ। त्यो भएर मामा नानी होइन, मेरो दाजु हुनुहुन्छ।
के भएर चाहिँ यो नि आएको फेरि यता?
अब भने चाहिँ हामी टक्क लाएर म पनि अगाडि पछाडि कुदिरहेको छु, टर्कीले यहाँ गरिरहेको छ।
भाइ उभो हेर्नु ल कान्छा यसरी ल।
अब क्यामेराम्यान अलिकति अगाडि आइदिनु होला, मेरा जिजाजी हुनुहुन्छ क्यामेराम्यान चाहिँ। अब कपाल काटेर यहाँनिर हाम्रो चाहिँ नानी 5 वर्ष पुरा भएको छ।
पर्दैन पर्दैन, अहिले
अहिले चाहिँ हामी ट्याक्क मैले भनिसकेँ यहाँ पुरा पश्चिम उत्तर दक्षिण मिलाएर हामीले यहाँ कपाल काट्दैछौँ होइन।
थाइकट हान्दैन।
अहिल
पालो सिकिकन आउनुपर्ने रहेछ थाइकर काट्नलाई।
हजुर हजुर
देउला भएको हो।
हजुर भन न, हजुर हजुर देव भन न।
नर्भस पो भयो त।
अब चाहिँ हाम्रो देखिरहनु भएको छ, हामीले चाहिँ यसरी कपाल काट्छ, पूर्व पश्चिम उत्तर दक्षिण मिलाएर गर्दा हामीले चाहिँ बाटो छेउमा किचन पछाडि आएर यहाँ कपाल काट्दैछौँ होइन। सबै कुरो हात पनि कालो कालो छ, तपाईँहरूलाई अघि मैले भनिसकेको छु। यहाँ मैले डेकोरेसन गरेर हात कालो छ।
बेहुला देख्दैन तिम्रो हातमा।
यहाँनिर बेहुलाको कपाल पनि लगभग लगभग सिरीखुरी भइरहेछ। मैले चाहिँ लुगा पनि यस्तो लगाइरहेको छु होइन, यी टक्क लाएर। नानी चाहिँ अहिले पुरा नर्भस भइरहेछ। पछि गएर पनि यो भिडियोहरू नानीले हेर्छ भनेर मैले यो भिडियो बनाएर राखिदिएको।
कान्छी उयो त हेर त क्यामेरातिर।
अहिले त्यति थाहा छैन नि त उसलाई, अहिले उमेर बढ्दै गएपछि यसरी कपाल काट्दै रहेछ भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कपाल कहाँ काटेको थाहा छैन होइन, तर नानीहरूको चाहिँ यसरी हाम्रो चाहिँ गाईको गोठमा काटेको भन्ने कुरो छ।
त्यहाँनिर दाम्लोले बाँधेर होइन?
ए दामलाले त बाँधेको थिएन जिजाजी।
बाँध्दैन दाम्लोले, हाम्रो संस्कारमा दाम्लोले बाँध्दैन भने सर।
छुट्टै बनाइदिनु।
अनि हाम्रोतिर त पुरा बाँधेर काटिदिने त।
उता उयो गर्छ नि त अनि।
यस्तो हुन्छ कि त्यो कसैको दोष छ भने दाम्राले भन्ने,
ए हजुर।
त्यो गोरु वर्गहरूको भैँसी वर्गहरूको मान्छे के हो?
त्यसो होइन नि,
ए होइन, त्यो चाहिँ होइन रहेछ, मैले अलिकति धेरै बोलेँ कि खासमा मामा पनि यो सैलुनमा खासै काम गर्नुभएको जस्तो लागेन मलाई।
विवेचना हजुर।
त्यही राम्रै भइसक्यो अहिले।
मामाले त कपाल पनि धान काटे जस्तो काटिरहनुहुन्छ, किनभने म अलि झापा हो होइन।
भयो।
आज हामीले साइड छोपेर पनि ठ्याक्क सकिसकेको छौँ, कपाल पनि लगभग काटिसकेको छ। हाम्रो दोहोऱ्याएर कपाल काट्ने चलन हुन्छ अरे। म चाहिँ खासै बुढापाका होइन, तर बुढेसकाल लागेको जतिको भइरहेछ, जाडोले कटकट हातखुट्टा दुख्न थालिसकेको छ मेरो होइन। उमेरले पनि होला कि सोचाइले हो कि अर्को बिहे गर्ने नियत हो कि के पनि हुन्छ होइन। दुईचोटि कपाल काट्नुपर्ने हुन्छ, त्यो भएर अहिले ठ्याक्क कपाल चाहिँ खासै लामो काटिएन।
यो अलग्गै ऊ माथि लगेर अपसकुटमा राख्ने होइन चेलीहरूले, अनि यो छ एक एकवटा बाँड्ने है।
यहाँ दाजुले के भन्दै हुनुहुन्छ कपाली अब अहिले खासै छोटो चाहिँ बनाएको छैन, भोलि फेरि काट्नुपर्छ अरे।
लु भयो ल त्यसो हुन्छ, लु हुन्छ।
अनि त्यो धेरै बोल्ने चाहिँ दाजुको छोरी हो। यहाँ लगभग लगभग बेहुला भइसकेको छ। अब हाम्रो यहाँ टिका लाउने कार्यक्रम अगाडि बढ्न आँटिरहेछ। यहाँ ठ्याक्कै रेडी भइसकेको छ यहाँ नानीहरू। म चाहिँ अजिर म्यान। अब भने चाहिँ यहाँ हाम्रो टिका लाउने साइड पनि भइसक्यो, कपाल पनि अघि काटिसक्यो। अब चाहिँ उसको बुवाले, मेरो भाइले बेहुलालाई टिका लगाइदिँदैछ यहाँ चाहिँ होइन। यहाँ साइड भइसकिसक्यो।
हो त्यता भित्रै पसल हो त्यता साइडबाट।
लिम्बूको भान्सा लिम्बू नै भइसक्यो, त्यो टोपी लाउँदा त लिम्बू नै भइसकेको छ। अब यहाँनिर मेरो बुहारीको पालो, टिका लाउने पालो। पुरा एक्साइटेड छ छोरा चाहिँ।
बास भयो भयो है, टिका ठ्याक्कै लगाइदिने, छोडिदिइहाल्ने हो।
अब भने मामाको साइड छ बुवा आमा, त्यसपछि मामाले लगाइदिने चलन हुन्छ हाम्रोमा चाहिँ। त्यसपछि बाजे बोजू, त्यसपछि बडाबडी। मामा मामा पछि चाहिँ बाजेको पालो टिका लगाइदिने। बाजे पछाडि बोजूको पालो छ यहाँनिर टिका लाउनु चाहिँ। दक्षिणा पनि आउँदैछ क्या हो?
हाम्रो नानीलाई यहाँ
यति भयो भने राम्रो आउँछ र। बाजे बोजू पछाडि चाहिँ म है, मलाई मान्छे मान्दैन।
यसले त कराएको हो कि के?
उहाँले रुन्छ अनि।
बडाले यहाँ ल्याइदिएको छ, तेरो बाबाआमाले बेचेर खायो भने चाहिँ फेरि
नभनेको लाई त त्यो म हेरिरहेको छु है दादा, म सुनिरहेको छु।
तेरो बाबाले बेचेर खायो भने अलिक अगाडि उठेर
अब कहाँ उठ्छ हौ त्यो? ठुलो बाबु हेरौँ, बाबुले के नै ए
बाबाले त नदिनु ल, तेरो बाबाले त बेचेर खाइदिनु बेला आउँदैन नि फेरि। ल
यता बोजू छ नि बेची खाने।
ल खै thank you भनेको खै
नमस्ते भन्। खै
नभन्ने।
नानी ठाडो गर ठाडो।
ठुलो ममले हेर्न।
दिपा पनि अग्लो हुनुभयो कि क्या?
अलिक कुचाउने लगाउनु।
बिर्को नकस्नु छोरा। दिपाई फुपा
राम्रो फुपालाई हेर्दैछ त मुखमा।
हाम्रो भेनाले दामी पर्सिँदै हुनुहुन्छ त अन्त।
ठुलो हुनु, ज्ञानी हुनु।
हाम्रो नानालाई त यत्रो यत्रो निकाल्दै ट्याप ट्याप लगाउँदैछ त अन्त। त्यो कलासको पानी लगाइदिनु हुन्थ्यो नि।
अनि यता, अलिकता अलिकता।
यता हेर न छेकुमा।
ल। कान्छी। ए छेकुमा।
हावा का खै हावा? एउटा हातले।
खोइ नानी हात यता ल्याऊ। यहाँ ल्याऊ, सुरा लगाऊ। ठुलो हुनु, नहराउनु ल।
म सबैतिर भ्याइरहेको छु। अहिले म यहाँ अपरेटर भइरहेको छु। यहाँ तल ब्लुटुथै कनेक्ट भएन म यहाँ बजाउँ भनेको नभए डुङ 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 हानेर होइन।
मेरो पो कनेक्ट छ कि यहाँ त, मेरो होला के।
खै म यहाँ ल ल।